गणतन्त्र नेपालको तेस्रो उपराष्ट्रपति निर्वाचनले यतिबेला राजनीतिलाई चलायमान बनाएको छ। चैत्र 3 गते हुने उपराष्ट्रपतिका लागि मैदानमा संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस सहित 10 दलीय गठबन्धनका दुईजना उम्मेद्वार रहेका छन्। उपराष्ट्रपति चुनावमा 10 दलीय गठबन्धनभित्र विमति हुँदा गठबन्धन संकटमा पर्ने देखिएको छ। 10 दलीय गठबन्धनबाट उपराष्ट्रपतिमा दुईजनाको उम्मेदवारी परेपछि गठबन्धन टुट्ने आशंका गरिएको छ। यसैका बीचमा तत्कालीन 7 दलीय गठबन्धनबाट हात झिकेको नेकपा एमाले 10 दलीय गठबन्धनलाई टुटाएर सरकारमा कमब्याक गर्ने रणनीतिमा देखिएको छ। एमाले उपराष्ट्रपतिमा उपाध्यक्ष अष्टलक्ष्मी शाक्यलाई उम्मेद्वार बनाएको छ। गठबन्धनका तर्फबाट जनता समाजवादी पार्टीका तर्फबाट रामसहाय प्रसाद यादव र प्रमिला कुमारी रहे पनि प्रमिला कुमारीको उम्मेदवारी भने अन्तिममा फिर्ता भएको छ। तर सत्ता गठबन्धनमै रहेका सीके राउतको नेतृत्वमा रहेको जनमत पार्टीबाट ममता झा उम्मेद्वार रहेका छन्। राष्ट्रपति निर्वाचनमा रामचन्द्र पौडेलको पक्षमा उभिएका 10 दल उपराष्ट्रपति चुनावमा भने फरक फरक अवस्थामा देखिएका छन्, जुन विवादले सत्ता गठबन्धन संकटमा परेको देखिएको छ। जनमत पार्टीका अध्यक्ष सीके राउतले त उपराष्ट्रपति चुनावमा जनमत, लोसपा र नागरिक उन्मुक्ति गरी 3 दलको छुट्टै गठबन्धन बनाएको दावी गरेका छन्। उनले आफ्ना उम्मेद्वारलाई गठबन्धनबाट सहयोग नभई मित्रवत प्रतिस्पर्धा गर्ने बताएका छन्।
होइन, हामी मित्रवत प्रतिस्पर्धामा जान्छौँ, त्यो भए पनि प्रस्ताव आइसकेको थियो। अनि त्यस्तो चाहिँ छैन। हामी चाहिँ अब अन्तिममा के मिलेन भने मित्रवत प्रतिस्पर्धा हुन्छ। हाम्रो उम्मेदवार सशक्त हुनुहुन्छ, संविधानको रक्षाका लागि चाहिँ तत्पर हुनुहुन्छ, कानुनी पृष्ठभूमिबाट हुनुहुन्छ, उहाँ योग्य हुनुहुन्छ हरेक दृष्टिकोणबाट, त्यही भएर उहाँले जित्नुहुन्छ भन्ने हामी पुरा विश्वास।
बाबुराम भट्टराई अध्यक्ष रहेको नेपाल समाजवादी पार्टीका नेता गंगानारायण श्रेष्ठ भने उपराष्ट्रपति चुनावमा समेत गठबन्धनको सहमति हुनुपर्ने बताउँछन्। तर मिल्न नसके कसैलाई बाँधेर राख्न नमिल्ने उनको भनाइ छ, जसले समेत 10 दलीय गठबन्धन संकटमा रहेको अर्थ्याउँछ।
हामी त मिलेर जाउँ होइन, एउटा राष्ट्रिय सहमति, राष्ट्रिय एकता कायम गरेर जाउँ भन्ने हाम्रो चाहिँ अनुरोध रहन्छ। तर उहाँहरू अब बस्न चाहनु भएन भने त फेरि जबरजस्ती ल बस्नुहोस् भनेर हामीले चाहिँ तपाईँको बाँधेर राख्न पनि सक्दैनौँ। त्यसले गर्दाखेरि उहाँहरूको स्टेप हेरेर भोलिको दिनमा चाहिँ तपाईँको यो सरकारले कस्तो आकार लिन्छ भन्ने कुरा हुन्छ।
त्यस्तै गठबन्धनको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसका नेताहरू समेत गठबन्धनको सहमति अनुसार मिलेर अगाडि बढ्नुपर्ने र आगामी 5 वर्ष गठबन्धन कायम गर्नुपर्ने बताउँछन्।
5 वर्षभित्रमा परिणाम के दियौँ र दिएनौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यो परिणाम दिने बाटोमा यो गठबन्धन, यो गठबन्धनको सरकार लाग्नुपर्छ, नभए अर्को 5 वर्ष देशको खेर जान्छ।
यता नेकपा एमाले भने 2 महिनामै आफ्नो सत्ताको चाबी गुमाउँदाको पीडामा मलम लगाउन अहिलेको 10 दलीय गठबन्धनभित्र खिल्न थालेको छ। एमाले नेपाली कांग्रेसलाई सत्ताको कार्ड फालेर प्रचण्ड सरकारलाई एक्ल्याउने रणनीतिमा देखिएको छ। एमाले नेताहरू समेत कांग्रेस एमाले मिलेर स्थायी सरकार बनाउने गृहकार्यमा लागेको दावी गर्छन्।
अहिले रमाउनु भएको छ होइन, अब 2 महिनापछि अर्को फेरि कुहाँ कुहाँ रुनी दिन आउँछ, आइहाल्छ। किनभने त्यहाँ सत्ता छ, त्यहाँ सत्ता छ, त्यहाँ उद्देश्य छैन नि त। अनि 32 सिटले सबैलाई टुपीमा समातेर फनफन रिँगाएर अर्को चाहिँ हेरेर राल काटेर बस्छ त उसलाई चाहिहाल्यो नि, त्यो माग्छ माया दिने सिद्धियो नि कुरा होइन र साथी हो, कुरा त्यही हो। कङ्ग्रेस र एमाले पनि एउटा बिन्दुमा चाहिँ यो छोडिदिउँ, हामी डाइरेक्ट कम्पिटिसन गरौँ, विचारको, नीतिको, सिद्धान्तको, कार्यक्रमको, दर्शनको, सबै कुराको छ नि त, त्यतातिर जाउँ भनेर जानु राम्रो हुन्छ।
यस्तोमा 10 दलीय गठबन्धनबाट राष्ट्रपति आफ्नो पक्षमा पारेको कांग्रेसले उपराष्ट्रपति चुनावपछि प्रधानमन्त्री प्रचण्डको साथ छाडेर आफ्नो गठबन्धनमा आउने विश्वासमा एमाले रहेको छ। यसअघिको तत्कालीन 5 दलीय गठबन्धन त्यागेर बालकोट पुगेर प्रधानमन्त्री बनेका दाहाल 2 महिनामै 7 दलीय गठबन्धनको धार परिवर्तन गरेर 10 दलमा पुगेका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेरामा सञ्जय खड्काका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।